ओ कति बोसो छ है।
मैले उकालेर
ओहो, लाइट छैन नि यहाँ।
छैन, एउटा ल्याउनु रे।
यहाँ त थुप्रो छ नि त। रातो।
अँ हो, त्यही हो त्यही। बिचरा, ओहो, यस्तो हत्या गर्ने।
घरभित्र निस्केँ म। यहाँ यतापट्टि पानी तातिरहेछ।
बिचरा। ल ल्याउनु छिटो।
धुवेलो भयो क्या।
के हुन्न,
केही हुन्न क्या, आगो राखेकोमा त्यस्तो
ज्वालो त्यस्तै हुन्छ।
उतातिर पनि नि त त्यसो।
ठिक छ क्या, ठिक छ। कटोरी के त्यो भयो, बन्द गरिदिनु त नानी।
भाँडा टिपेर भाँडा माथि राख्नु, गमला राख्यो नि भइहाल्छ। कति छ भने थाहा पाइहाल्छ। अनि त्यो निकालेपछि गमलालाई त्यही धेरै भयो 200 ग्राम होला। त्यही हो त, 2.5 महिना झाँकीलाएर माथि छ।
पुरै बोसो छ ड्याडी, पानी हालिदिनु।
घाटा त छैन नि त,
चारो कति ल्याउनु हो त नि।
घाटा छैन के। जम्मै ल्याइदिनु गर्नु गरौँ भने त जम्मै ल्याइदियो भन्छ यार। यहाँ 5-6 वर्ष 7 वर्ष मैले उकालेर।
त्यही हाल्ने अरे पहिला, अनि त्यसैमा ए अनि फेरि त्यो तन्ना धुनु धोयो नि त।
ओ कति बोसो छ है।
यसमा अलिकति कटौट राख्ने भयो त्यहाँ अट्दैन। भोलि पछि हो त्यही हुन्छ त, केही हुँदैन।
माथि लाग्यो बुढी खानाको। एउटा भए पनि नआउने काटी लाउनु पर्दैन।
पर्छ काँटी त, अहिले लगाएकै छैन त, पर्दैन नि, जस्तो भयो नि हुन्छ क्या हाल्नु, उफ्रोनै पर्छ र।
कति फ्याट छ है, कति फ्याट छ है। पुरै हालिदिउँ।
हाल्दिनँ। भित्र 50 पाली बाहिर गर्नुपर्छ।
खर्च गर्नुपर्ने, पार्टी प्यालेस, बाइकमा तेल हाल्ने, गाडी यावत कुराहरू हुन्छ भने हाम्रो चाहिँ नितान्त नौलो अनुभव। त्यसमाथि पनि मेरो परिवार एउटा कुनै पनि राजनीतिक पृष्ठभूमि नबोकेको परिवार, पार्टी पनि नयाँ, सङ्गठन भए पनि राम्रोसँग विस्तार नभइसकेको, सबैतिर चुनौती नै चुनौती। अनि त्यसमाथि पनि अब क्याम्पेन गरौँ न, इलेक्सन क्याम्पेन, यो हाम्रो चुनावी कार्यक्रमहरूमा चाहिँ युवा पुस्ताहरू आएर गर्लान् नि त भनेर आश गरौँ भन्यो भने मेरा अधिकांश साथीहरू विदेश उठेका, यहाँ बस्ने युवा साथीहरू यसो भएका पनि 10-5 को जागिर खाने। मलाई आफ्नो चुनावी प्रचार प्रसार, चुनावी अभियानको कार्यक्रम सञ्चालन गर्न साह्रो चुनौती थियो। त्यसमा पनि।
खुट्टा हाल्यौँ कि नहाल्यौँ?
खुट्टा फर्काउनु
कहाँ जानुभएको दिदी तपाईँ?